धनगढी बहुप्राविधिक शिक्षालयमा जारी 24 महिने प्री डिप्लोमा औद्योगिक प्रशिक्षार्थी कार्यक्रम अन्तर्गतका विद्यार्थीहरू पढाइसँगै आयार्जनमा जोडिएका छन्। धनगढी 6 रघुनगरमा रहेको शिक्षालयमा गत वर्षदेखि सामाजिक विकास मन्त्रालयको सहयोगमा सञ्चालन भएको औद्योगिक प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत 40 जना विद्यार्थीहरू पढाइसँगै आय आर्जनमा जोडिएका छन्। यो कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई निशुल्क अध्यापनसँगै दैनिक 100 रुपियाँ खाजा खर्च र 3.5 महिनाको शिक्षालयमा अध्ययनपछि धनगढीका विभिन्न होटलहरूमा रोजगारीको अवसर रहेको छ। बुधबार कार्यक्रमको ढाँचा अनुसार 3.5 महिना शिक्षालयमा अध्ययनपछि 19.5 महिनाको रोजगारीका लागि विभिन्न होटलहरूमा रोजगारीका लागि गएका विद्यार्थीहरूसँग सामाजिक विकास मन्त्रालय अन्तर्गतको इन्स्योर परियोजनाका प्रतिनिधि र शिक्षालय प्रशासनले छलफल तथा परामर्श गरेको छ। इन्स्योर परियोजनाका सहजकर्ता टेकेन्द्र कुमार ओडले गत आर्थिक वर्षदेखि प्रदेशका 9वटा शिक्षालयमा औद्योगिक प्रशिक्षार्थी कार्यक्रम सञ्चालन गरी विद्यार्थीलाई पढाइसँगै रोजगारीमा जोडिरहेको बताए।
यो चाहिँ अहिले सुदूरपश्चिमको हकमा चाहिँ सामाजिक विकास मन्त्रालयद्वारा यो सञ्चालन भइरहेको छ। सामाजिक विकास मन्त्रालयमा इन्स्योर परियोजना रहेको छ र सामाजिक विकास मन्त्रालयले नै यो 24 महिने अप्रेन्टिससिप कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। खास गरेर हामीले यो गत आर्थिक वर्षमा 81-82 चाहिँ 9वटा शिक्षालय विद्यालयमा 10वटा कार्यक्रम लागू गरेका थियौँ र त्यो मध्ये चाहिँ धनगढी बहुप्राविधिक शिक्षालयमा होटल व्यवस्थापन र अटोमोबाइल इन्जिनियरिङमा गरेर हामीले जम्माजम्मी 60 जनालाई चाहिँ यो अप्रेन्टिससिप कार्यक्रम अध्ययन गरिराख्नु भएको छ। र आज हाम्रो चाहिँ खास गरेर होटल व्यवस्थापनमा पढिराख्नुभएका अप्रेन्टिससिप भाइ बहिनीहरू जुन चाहिँ अहिले 3.5 महिनाको शिक्षालयको पढाइ पश्चात होटल व्यवसायमा जुन औद्योगिक प्रशिक्षार्थीको रूपमा विभिन्न होटल व्यवसायमा काम गरिराख्नु भएको, सिकिराख्नु भएको भाइ बहिनीहरू चाहिँ यो 19.5 महिनाको दौरानमा चाहिँ एक दिन शिक्षालयमा आएर one day back to school session लिने कुरा थियो र त्यसैमा हामी आज उहाँहरूसँग भेटघाट गर्ने, छलफल गर्ने र केही मोटिभेसनका कुराहरू हामीले आज गऱ्यौँ।
धनगढी बहुप्राविधिक शिक्षालयमा गत वर्षदेखि सञ्चालन भएको 24 महिने प्री डिप्लोमा औद्योगिक प्रशिक्षार्थी कार्यक्रमका बारेमा थप जानकारी कार्यक्रम संयोजक हेमराज जोशीबाट सुनौ।
आज हामीले यो विद्यार्थीहरूलाई चाहिँ one day back to college भन्ने जो चाहिँ हाम्रो अप्रेन्टिससिप मोडेलमा चाहिँ रहेको छ, त्यसमा चाहिँ विद्यार्थीहरूसँग रहेर इन्स्योर परियोजना बाट जो चाहिँ सरहरू आउनु भएको थियो उहाँसँग बसेर हामीले विद्यार्थीहरूले चाहिँ के के गरिरहेको छन्, विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ हामीले मोटिभेट गर्न सक्छौँ र कसरी चाहिँ अब उनीहरूका कमी कमजोरीहरूलाई चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ भनेर आज हामीले यसको बारेमा पनि विद्यार्थीहरूसँगै बसेर छलफल गऱ्यौँ। यो अप्रेन्टिससिप मोडेल चाहिँ विदेशहरूतिर एकदमै प्र्याक्टिसमा आइसकेको छ र अब यो स्विजरल्यान्ड गभर्मेन्टले पनि हाम्रो नेपाल सरकार मार्फत ल्याएर यसको चाहिँ प्र्याक्टिसमा ल्याइरहेको छ, जसले चाहिँ हाम्रो विद्यार्थीहरूलाई पढाइसँगै सिप चाहिँ दिइरहेको छ। योले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो फिल्डमा गएर जो चाहिँ हामीले थ्योरिटिकल रूपमा चाहिँ कक्षा सञ्चालन गरिरहेका हुन्छौँ र त्यही कुराहरूलाई चाहिँ हाम्रो विद्यार्थीहरूले इन्डस्ट्रीमा गएर हामीले विद्यार्थीहरूले चाहिँ सिक्न पाइरहेको छन्। साथसाथै यसको एउटा मुख्य उद्देश्य के छ भन्दाखेरि 40 जना विद्यार्थीहरूलाई हामीले होटल व्यवस्थापनमा पूर्ण रूपमा निशुल्क पढाइरहेका छौँ। साथसाथै प्रतिदिन हाजिरी भए बापत विद्यार्थीले 100 रुपियाँ पाउने व्यवस्था पनि रहेको छ। साथै विद्यार्थीहरूको बिमा शुल्क शिक्षालयले बेहोर्ने गरेको छ। त्यसका साथै उनीहरूलाई पोसाकहरू पनि उपलब्ध गराइरहेको छ। यो अप्रेन्टिससिप मोडेलमा 3.5 महिना हाम्रो शिक्षालयमा पढाइ हुन्छ र त्यो पछि हाम्रो 19.5 महिनासम्म यो इन्डस्ट्रीमा, होटल इन्डस्ट्रीमा चाहिँ हाम्रो होटल म्यानेजमेन्टका विद्यार्थीहरू भएर चाहिँ पठाइरहेका छौँ। योले गर्दाखेरि हाम्रो नेपाल सरकारको मापदण्ड अनुसार विद्यार्थीहरूलाई 25% जसको चाहिँ हाम्रो 5500 न्यूनतम पारिश्रमिक 8 घन्टा काम गरे बापत होटल व्यवसायीले दिनुपर्ने व्यवस्था राखिएको छ र 6-6 महिनामा चाहिँ यो जुन चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक तोकेको छ त्यो पारिश्रमिकलाई चाहिँ बढाउने गरेर हामीले चाहिँ सम्झौता गरेका छौँ। यो मात्रै नभएर हाम्रै विद्यार्थीहरूले जो चाहिँ अलि दक्ष भयो, काम सिकेर अलि दक्ष भइसकेका छन्, उहाँहरूको अहिलेको सिनारियो हेर्दाखेरि 26,000 सम्म चाहिँ एकजना प्रशिक्षार्थीले पढ्दै गरेर कमाइरहेको अवस्था रहेको छ।
साथै शिक्षालयले 1,53,000मा 3 वर्ष डिप्लोमा इन होटल म्यानेजमेन्ट अध्यापन गराइरहेको छ। एसई उत्तीर्ण भएका विद्यार्थीहरूले डिप्लोमा कोर्स पढ्न पाउनेछन्। शिक्षालयका निर्देशक कृपाराम उपाध्यायले हाल डिप्लोमा कोर्सको लागि भर्ना खुलिसकेको जानकारी गराउँदै 19 वटै वडाको सिफारिसमा हरेक वडाबाट दुई दुईजना विद्यार्थीलाई निशुल्क डिप्लोमा अध्यापन गराइने बताए।
धनगढी उपमहानगरपालिका र सिटिभिटीद्वारा सञ्चालित यस कार्यक्रममा यो वर्ष पनि हामीले 24 महिने औद्योगिक प्रशिक्षार्थी कार्यक्रम र 3 वर्षे होटेल म्यानेजमेन्टको डिप्लोमा कोर्समा भर्ना प्रारम्भ गरेका छौँ र एसईई उत्तीर्ण र एसईई अनुत्तीर्ण दुवै तहका विद्यार्थी भाइबहिनीहरूले यसमा चाहिँ भर्ना हुन सक्नुहुन्छ। अनुत्तीर्ण भाइबहिनीहरूले 24 महिने अप्रेन्टिससिपमा र उत्तीर्ण भाइबहिनीहरूले 3 महिने 3 इयर्स चाहिँ डिप्लोमा कोर्समा भर्ना गरेर आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्नुहुन म अनुरोध गर्दछु। साथै धनगढी उपमहानगरपालिकाले जेहेन्दार, गरिब, दलित, मुक्त कमैया जस्ता चाहिँ सीमान्तकृत वर्गका लागि प्रत्येक वडाले 2 जना विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भन्ने पनि निर्णय भएको छ। त्यसकारण त्यस्ता विद्यार्थीहरूले पनि वडाको सिफारिसमा यहाँ चाहिँ छात्रवृत्ति कोटामा पनि भर्ना हुन सक्ने कुराको जानकारी म गराउँदछु।
धनगढी शिक्षालयका औद्योगिक प्रशिक्षार्थीहरूले निशुल्क पढ्न पाउनुका साथै खाजा खर्च र रोजगारीको समेत अवसर पाएकाले निकै सहज भएको बताए।
नमस्ते, मेरो नाम निमेश सुनार। म चाहिँ अहिले धनगढी पोलिटेक्निक इन्स्टिच्युटमा अप्रेन्टिससिप मोडेलमा पढ्दैछु र यो चाहिँ 24 महिने निःशुल्क कार्यक्रम हो, जसमा हामीले 3.5 महिना कलेजमा अध्ययन गर्छौँ र साथै 19.5 महिना चाहिँ इन्डस्ट्रीमा काम गर्छौँ र त्यो इन्डस्ट्रीमा काम गर्दा गर्दै हामी हप्ताको 5 दिन इन्डस्ट्रीमा काम गर्छौँ र एक दिन चाहिँ कलेजमा अध्ययन गर्न आउँछौँ। साथै कलेजमा हामीले धेरै प्रकारको चारवटा डिपार्टमेन्टमा हामीले यो अध्ययन गर्छौँ। अनि साथै अब मैले होटेलमा काम गर्दा गर्दै होटेलबाट 6-7 हजार पैसा पनि कमाइरहेको छु र साथै कलेजबाट मलाई दैनिक 100 रुपियाँ खाजा खर्च मिलिरहेको छ, जसले गर्दा मलाई महिनामा 8-9 हजार रुपियाँ खाजा खर्च।
अहिले कतिको सहज भएको छ पढाइमा?
सहज त अहिले सहजै छ। हामीले यताबाट नि सिक्न पाइराखेका छौँ अनि होटेलबाट पनि सिक्न पाइरहेका छौँ। साथै हामीले होटेलमा जे जे सिक्न पाएका छैनौँ, यहाँ कलेजमा आएर हामीले त्यो सिक्दै प्र्याक्टिकल गर्दै गरिरहेका छौँ।